ट्रेड युनियनको अधिकार नकोस्न भन्दै कर्मचारी संगठनले बालेन सरकारसँग राखे यस्ता माग। विगतका कमी कमजोरीलाई स्वीकार्दै टीआरसीलाई टुङ्ग्याउन विकल्प छैन भन्दै नेकपाका नेता अग्नि सापकोटाले दिए यस्तो प्रतिक्रिया। छानबिनको दायरामा गिरिजा प्रसाद कोइरालाको सम्पत्ति पनि, को को थिए त तत्कालीन मन्त्रीमण्डलमा, यस विषयमा विशेष जानकारी। बालेन सरकारद्वारा नेपाली र विभिन्न मुलुकका 13,412 जनाको पासपोर्ट गरे रोका। बालेनको स्टेप स्टेपका कदम, सुशासन पारदर्शितासँगै सुदृढ संघीयताको विषयमा भयो छलफल। शल्यक्रियापछि ओलीको स्वास्थ्य सुधार उन्मुख, कहिले हुँदैछन् त डिस्चार्ज, यस विषयमा महत्त्वपूर्ण जानकारी। विदेशी लगानीकर्ताको आकर्षण घट्दो, 1.5 महिनामा 1.5 अर्ब मात्रै नेपालमा भित्रियो। आफ्नै बाबुले गल्ती गरे पनि छोड्दैन भन्दै गृहमन्त्री सुदन गुरुङले दिए यस्तो चेतावनी। बालेनको सर्कुलरले सरकारी कार्यालयमा हल्लीखल्ली, अब फाइल अड्काए कारबाही हुने दिए चेतावनी। संविधानको फ्रेम बाहिर गएर केही पनि काम गर्दैनौ भन्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले दिए यस्तो प्रतिक्रिया। सिराहामा सार्वजनिक सवारी साधनमा सीसीटीभी अनिवार्य गर्न दिइयो निर्देशन। संसदीय दलको नेता चयन गर्न काङ्ग्रेस सांसदहरूले बैठक बस्दै कसलाई चुन्दैछन् त संसदीय दलको नेता, यस विषयमा विशेष जानकारी। सार्वजनिक लेखा समितिको सभापतिमा भरतबहादुर खड्का निर्विरोध निर्वाचित। माता तीर्थ औँसीको शुभकामना दिँदै सुनिता डङ्गोलले भनिन्, कुनै पनि आमाले आफ्नो सन्तानबाट दुःख पाउन नपरोस् भन्दै दिइन् यस्तो प्रतिक्रिया। दुई सङ्कटको सामना गर्न स्थानीय चुनाव अघि नै एकता गर्ने कसरतमा नेकपा एमाले र नेकपा प्रचण्ड र केपी शर्मा ओलीको भयो 40 मिनट भन्दा बढी छलफल। जनकपुरको सिफाइनमा आगजनी, 15 करोड भन्दा बढीको क्षति भएको दावी। अब राहदानी र लाइसेन्स दिँदै घरमा पुर्याउने बालेन सरकारले गर्दैछ यस्तो काम। अहिलेदेखि कुन कुन जिल्लामा सुरु भयो त, यस विषयमा महत्त्वपूर्ण जानकारी। काङ्ग्रेसको आधिकारिकता मुद्दामा विश्वप्रकाश शर्माले पनि बहस गर्ने, काङ्ग्रेसको तर्फबाट यस विषयमा हुँदैछ गहिरो छलफल। स्रोत नखुलेको 5 लाख भन्दा बढी रकमसहित एकजना भारतीय नागरिक पक्राउ। सम्पत्ति छानबिनको दायरामा परेका ज्ञानेन्द्र शाहको तत्कालीन मन्त्रीमण्डलमा को को थिए त, यस विषयमा विशेष जानकारी। संक्रमणकालीन न्याय निरूपण गर्न बालेन सरकार सामु ऐतिहासिक अवसर रहेको भन्दै नेकपा एमालेकी नेतृत्व यस्तो प्रतिक्रिया। नयाँ स्वास्थ्य मन्त्रीले जनस्वास्थ्यमा गर्नुपर्ने दीर्घकालीन सुधारका विषयहरू के के हुन् त, यस विषयमा महत्त्वपूर्ण जानकारी। गृहमन्त्री सुदन गुरुङलाई अनुसन्धानको अवधि 15 दिन किन कम लाग्यो त, के भन्छन् त सुदन गुरुङ, यस विषयमा महत्त्वपूर्ण जानकारी। दुर्घटनामा निधन भएका इन्सपेक्टर लामाको शव आफ्नो काँधमा बोक्दै गृहमन्त्री सुदन गुरुङ। सङ्कटबाट उभिने नयाँ दाउ, नेकपा एमाले र नेकपा बीच फेरि एकताको सम्भव हुन्छ त, के भन्छन् त नेकपा एमाले र नेकपाका नेताहरू। बफर स्टेट नेपालका लागि कदापि पनि स्वीकार्य हुन नसक्ने राप्रपाका नेता कमल थापाको भनाई। ज्यान मुद्दामा पक्राउ परिन् कञ्चनपुरको बेलडाडी गाउँपालिकाकी उपाध्यक्ष। म नेपाल हाँसेको हेर्न चाहन्छु भन्दै प्रधानमन्त्री बालेन शाहले लेखे फेसबुकमा स्ट्याटस। बालेन विरुद्धको अपहेलना मुद्दामा आज पेशी, वारेस राख्ने सुविधा दिन गरियो माग। रौतहटमा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका घरहरू हटाइयो। सभामुख अर्यालको प्रतिबद्धता, खराब नजिर सुधार्नेछु, गल्ती औल्याइदिनु होला भन्दै गरे अनुरोध। ओली प्रचण्डको भेट, पद्मा अर्याल भन्छिन् एकता र सहकार्यको विषयमा कुरा भएको छैन, केपी शर्मा ओलीको स्वास्थ्यको विषयमा चासो लिएर भेट्न आउनु भएको हो। काङ्ग्रेसले सातै प्रदेशमा सभापति र मुख्यमन्त्रीको रूपमा संयुक्त बैठक बोलाउने तयारी। मन्त्री डाक्टर तिमिल्सिनाद्वारा सुरक्षण मुद्रणको केन्द्रको निरीक्षण गर्दै लाइसेन्सहरू छाप्न गरियो सुरु। माता तीर्थ औँसीमा प्रधानमन्त्री शाहद्वारा आमाहरूप्रति सम्मान व्यक्त। काङ्ग्रेसले शिक्षामा एमाले र अनुगमन समितिको सभापतिमा नेकपालाई सघाउने गर्यो निर्णय। 17 सरकारका करिब 300 मन्त्री र प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिनको रडारमा। केपी शर्मा ओलीदेखि पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राजा पनि हुँदैछ सम्पत्ति छानबिन। शिक्षा मन्त्रीलाई भेटेपछि विद्यालय सञ्चालन गर्न स्थानीय तहलाई संघले पठायो पत्र। रेशमलाल चौधरीलाई पक्राउ गर्न लगाउने विष्टलाई 6 महिनाको कैद सजाय। काभ्रे स्थलीमा महिलामाथि कुटपिट गरी लुटपाट गर्ने 4 जना पक्राउ। लागु औषधि सहित विभिन्न स्थानबाट 24 जना प्रहरीको नियन्त्रणमा। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनु।
होला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला। प्रधानमन्त्री बालेन शाहले आफू विरुद्ध रहेको अदालतको अपहेलनामा कसुरमा वारेस राख्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएका छन्। उक्त निवेदनमाथि शुक्रबार न्यायाधीश हरिप्रसाद फुयाल र शान्ति सिंह थापाको इजलासमा सुनवाई हुन लागेको बुझिएको छ। प्रधानमन्त्री बालेनले बिहिबार वारेस माग्न माग गर्दै निवेदन समेत दिएको बुझिएको छ। यस अगाडि पनि उनले वारेस राख्न माग गर्दै निवेदन दिएका थिए भने तर अदालतले अस्वीकार गरेको थियो। त्यस यता उनी अवहेलनाको मुद्दामा तारिक धाउन आफै उपस्थित हुँदै आइरहेको समेत बुझिएको छ। प्रधानमन्त्री बालेनले आफू काठमाडौँ महानगरपालिकाको मेयर हुँदा आदि पुरुष फिल्ममा जानकी भारतकी छोरी हुन् भन्ने शब्दको संवाद नहटाएसम्म फिल्ममा रोक लगाउने घोषणा गरेका थिए। नेपाल चलचित्र सङ्घ सिनेमा हल सञ्चालकहरूले यस विषयलाई लिएर महानगरको उक्त निर्णय विरुद्ध पाटनको उच्च अदालतमा रिट दायरा गरेको समेत बुझिएको छ। उक्त रिटमा मेयर शाह, सिटी प्रहरी, गृह मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई विपक्षी बनाइएको समेत बुझिएको छ। पाटन उच्च अदालतले महानगरको निर्णय विरुद्ध अन्तरिम आदेश जारी गर्दै काठमाडौँ महानगरभित्र हिन्दी फिल्म प्रदर्शनको बाटो खोलेको समेत बुझिएको छ। त्यही दिन सामाजिक सञ्जालमा शाहले सङ्घीय सरकार र अदालतलाई भारतीय गुलाम भनेका थिए। अदालतको आदेशप्रति असन्तुष्ट व्यक्त गर्दै उनले कानुन र अदालतको आदेश नमान्ने समेत बताएका थिए। उनले फेसबुकमा लेखेका थिए कि देशको सार्वभौम सत्ता र स्वतन्त्रताको सवालमा म कुनै पनि कानुन र अदालत मान्दिन। फिल्ममा लेखेको नेपाल भारत अन्तर्गत थियो भनेपछि उनीहरूको मनसाय स्पष्ट र प्रष्ट हुन्छ। नेपाल सरकारले यसलाई स्टन्ट भन्छ भने अदालतको फिल्म चलाउन दिनु भन्छ भने यसको अर्थ नेपाल भारत अन्तर्गत थियो भन्ने हो भन्ने उनले आरोप समेत लगाएका थिए। अदालत तथा सरकार भारतीय गुलाम हुन्, म त्यसको लागि जे सजाय आए पनि भोग्न तयार छु, तर यो फिल्म चल्दैन र चल्न दिइँदैन उनले बताएका थिए। त्यस पछाडि अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा शाह विरुद्ध अदालतको अवहेलनाको विषयलाई लिएर निवेदन दायर समेत गरेको बुझिएको छ। सो निवेदनमाथि सुनवाई गर्दै अदालतले शाहलाई किन कारवाही नगर्ने भन्ने स्पष्ट पार्न लिखित जवाब समेत मागेको थियो। शाहले त्यस पछाडि अदालतमा लिखित जवाब पेश गर्दै आफूले अदालतको आदेश वा फैसला उल्लङ्घन नगरेको, आफू विरुद्ध अवहेलनाको कारवाही हुन नसक्ने समेत बताएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बिहिबार साँझ 5:15 बजे त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पुगेका थिए। पत्थरीको अपरेसन पछाडि उपचाररत रहेका ओलीसँग प्रचण्डले करिब 30 देखि 40 मिनटसम्म कुराकानी गरेको बुझिएको छ। एमाले सचिव पद्मा अर्यालले प्रचण्डको भेटलाई स्वास्थ्य लाभको शुभकामनासँग जोड्दै उहाँको स्वास्थ्य लाभको कामना गर्न आउनु भएको हो भन्ने स्पष्टोक्ति दिए पनि दुवै पार्टीबीच सहकार्यको चर्चा चलिरहेको बेलामा यो भेटलाई राजनीतिक रूपमा अत्यन्तै अर्थपूर्ण तरिकाले हेरिएको समेत बुझिएको छ। स्रोतका अनुसार भेट पछाडि नेकपा एमालेका दुईजना पदाधिकारीले ओलीको सन्देश बोकेर नेकपाका शीर्ष नेताहरू प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमसँग करिब 4 घण्टा लामो छलफल समेत गरेको बुझिएको छ। यसै विषयलाई लिएर अहिले सामाजिक सञ्जालमा एकदमै ठुलो हल्ला समेत गरेको नेकपा एमाले आरोप लगाएको छ। छलफलमा आगामी दिनमा दुवै पार्टीबीचको सहकार्य र सम्भावित एकीकरणको विषयमा गम्भीर कुराकानी भइरहेको समेत बताइएको छ। त्यस पछाडि प्रचण्ड सिधै अस्पताल पुगेर ओलीसँग प्रत्यक्ष संवादमा जुटेका थिए। आज शुक्रबार फेरि एमालेका एक पदाधिकारीले प्रचण्डलाई भेटेका छन् र दुवै पार्टीबीचको सहकार्यबारे थप छलफल भएको स्रोतले जानकारी समेत दिएको छ। ओली निकट एक एमाले नेताका अनुसार प्रचण्डले स्वास्थ्य लाभको कामना गरेका थिए भने दुवै नेताहरूको बीचमा कुराकानी मुख्य रूपमा राजनीतिक सहकार्य केन्द्रित रहेर अगाडि बढ्न सक्ने बुझिएको छ, रहेर जान सक्ने पनि बुझिएको छ। नेकपा एमाले र नेकपा बीच एकीकरण र ठोस सहकार्यको सम्भावना बढ्दै गएको त्यो समयमा अस्पतालको बेडमै भएको बेलामा यो भेटलाई दुवै पक्षले औपचारिक भेटका रूपमा प्रस्तुत गरेको पनि यसलाई राजनीतिक वृत्तले निर्णायक सङ्केत र अगाडि हेर्न सक्ने समेत बताइएको छ। खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको बीचमा यस विषयलाई सहकार्यको रूपमा हेर्न सकिने अनुमान समेत गरिएको छ। यस्तै गृहमन्त्री सुदन गुरुङले पक्राउ पछाडि अनुसन्धानका लागि 25 दिनको समयसीमा कम भएको जिकिर गरेका छन्। गृह मन्त्रालयमा पत्रकारहरूमाझ नै उनले यस्तो जिकिर गरेको बुझिएको छ। खास गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउको सन्दर्भमा उनले यस्तो भावना व्यक्त गरेको समेत बुझिएको छ। 25 दिनभित्र अनुसन्धान पूरा गर्न पर्ने बाध्यकारी कानुनको व्यवस्थालाई हटाउनुपर्छ, तर केही पत्रचार र गर्नु परे पनि प्रक्रियामै 25 दिन लाग्दो रहेछ। यसको कारणबारे अपुग रहेको समेत बताउँदै उनले भेटका क्रममा असन्तुष्टि समेत जनाएको बुझिएको छ। बालेन सरकारले 2062-63 देखि 2083 सम्म सार्वजनिक पदमा रहेका राजनीतिक व्यक्तिहरू र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने अधिकार सम्पन्न आयोग गठन गर्ने भएको छ। राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा बनेको आयोगमा पूर्व न्यायाधीशहरू पुरुषोत्तम पराजुली, चण्डीराज ढकाल सहितको सदस्य समेत रहेको बुझिएको छ। यस अवधिमा बनेका 17 सरकारका करिब 300 मन्त्री र प्रधानमन्त्रीको समेत सम्पत्ति छानबिनको दायरामा पर्न सक्ने अनुमान गरिएको हो, जसमा पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका पूर्व प्रधानमन्त्रीदेखि वर्तमान प्रधानमन्त्री बालेन शाहसम्म समेटिएको बुझिएको छ। साथै पूर्व राष्ट्रपति रामवरण यादव, विद्यादेवी भण्डारी र वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल समेत छानबिनमा पर्न सक्ने देखिएको छ। आयोगले सम्पत्ति विवरण सङ्कलन प्राधिकरणको र विश्लेषण गरी अस्वाभाविक सम्पत्ति अनुसन्धान समेत गर्ने भएको छ। कार्यादेश भने अझै पनि तय भइसकेको छैन भने यस अगाडि भैरव प्रसाद लम्साल नेतृत्वमा बनेको आयोगको प्रतिवेदन सार्वजनिक नभएको इतिहासमा समेत कसरी सरकार अगाडि बढ्छ त भन्ने विषयमा धेरैको चासोका साथ हेरिएको छ। त्यसैले यसपटक आयोगको प्रभावकारिता र पारदर्शितामाथि विशेष चासोका साथ हेरिएको छ, उनले बताएका छन्। अहिलेकै अवस्थामा देशव्यापी रूपमा रहेका सम्पूर्ण शक्तिहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा धेरै व्यक्तिहरूको बीचमा पनि यस विषयलाई महत्त्वपूर्ण अवस्थामा हेरिएको बताउँदै अहिलेको अवस्थामा यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हेरिएको समेत बुझिएको छ। अहिलेको सरकारले यस विषयलाई महत्त्वपूर्ण ढङ्गले अगाडि बढाउन चाहेको छ, उनले हामीसँग बताएका छन्। यस्तै नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीलाई पक्राउ गर्न अनाधिकृत पत्र लेखेका महिमान सिंह विष्टलाई 6 महिना कैद सजाय तोकिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश खिमानन्द भूषालको इजालसले बिहिबार विष्टलाई 6 महिना कैद सजाय तोकेको बुझिएको छ। उनलाई 10,000 रुपियाँ जरिवाना समेत तोकिएको छ भने भूषालकै इजालसले चैत्र 22 गते विष्टलाई दोषी ठहर समेत गरेको थियो। उनले पछिल्लो समय सर्वोच्च अदालतमा शाखा अधिकृत हुँदा विष्टले अनाधिकृत रूपमा पत्र लेखेर चौधरीलाई पक्राउ गर्न आदेश समेत दिएको थियो। यस विषयलाई लिएर अहिले अदालतले गम्भीरताका साथ यस मुद्दामा अनुसन्धान गर्दा जाँदा उनी दोषी ठहर भइसकेपछि उनलाई कैद सजाय हुन सक्ने गरी अगाडि बढाइएको छ। उनलाई अहिले पनि यसै विषयमा अनुसन्धान गर्दै जाँदा अरू पनि प्रमाण भेटिएको खण्डमा उनलाई धेरै कैद सजाय हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै गृहमन्त्री सुदन गुरुङले गल्ती गर्ने जो कोहीलाई पनि नछाड्ने बताएका छन्। उनले आफ्नै परिवारको सदस्यलाई पनि गल्ती गरेको भए कारबाही गर्ने बताएका छन्। म गल्ती गर्ने कसैलाई पनि छोड्दैन, मेरै बुवाले गल्ती गरेको भए पनि म छाड्नेवाला छैन, गुरुङले भनेका छन्। उनले गल्ती गर्नेलाई अनुहार नहेरी कारबाहीको दायरामा ल्याउने काम भइरहेको समेत स्पष्ट पारेका छन्। यद्यपि भिआइपी माथिको कारबाहीमा अदालतबाट हुने निर्णयप्रति उनले असन्तुष्ट व्यक्त समेत गरेका छन्। विशेष गरी प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेर पनि अदालतले छाडेको घटनाप्रति उनको गुनासो समेत रहेको छ। रातभरि दुई आइजिपी र म बसेर काम गर्यौं, तर अहिले अदालतले छाडिदियो, तर हाम्रो दुःख खेर गयो, उनले भनेका छन्। गृहमन्त्री गुरुङले कानुन जटिलताका कारणले पनि कतिपय अवस्थामा कारबाही प्रभावकारी हुन नसकेको स्वीकार गर्दै आफूले अहिले कानुन अध्ययनका लागि केन्द्रित रहेको समेत बताएका छन्। अब भोलिका दिनमा समाउँदा यो कारण र त्यो कारणका आधारमा छान्न नमिल्ने भनेर स्पष्ट भन्न सकियोस्, उनले बताएका छन्। अहिलेको अवस्थामा कानुनलाई कसरी भए पनि व्याख्यात्मक तरिकाले अगाडि बढाइएको छ, त्यो कुरालाई पनि हामी एकदमै गम्भीरताका साथ हेरिरहेका छौँ, उनले बताएका हुन्। प्रधानमन्त्री बालेन शाह बालेनले आज माता तीर्थ औँसी आमाको मुख हेर्ने दिनको अवसरमा सम्पूर्ण आमाहरूप्रति हार्दिक सम्मान र कृतज्ञता अनि नमन व्यक्त गरेका छन्। प्रधानमन्त्री शाहले यस अवसरमा माता र मातृभूमि स्वर्गभन्दा पनि महान हुने उल्लेख गर्दै आमाहरूप्रति सम्मान प्रकट गर्नुका साथै देशलाई आमाको प्रतीकका रूपमा लिँदै नेपालको उज्जवल भविष्यको कामना समेत गरेका छन्। शुक्रबार सामाजिक सञ्जालमा प्रधानमन्त्री शाहले माताको काखलाई न्यानो र चरणलाई तीर्थ जस्तै पवित्र बताउँदै आमाहरूलाई माया र त्यागको अनुपमका उदाहरणका रूपमा प्रस्तुत गरेको बुझिएको छ। शुभकामना सन्देशमा प्रधानमन्त्री शाहले सम्पूर्ण आमाहरूको दीर्घायुको कामना गर्दै जीवनको पहिलो गुरुका रूपमा आमाको भूमिकाको उच्च प्रशंसा समेत गरेका।
छन्। यता काठमाडौँको तारकेश्वर नगरपालिकामा भएको सवारी दुर्घटनामा ज्यान गुमाएका प्रहरी निरीक्षक अभय लामाको दाह संस्कार गरिएको छ। स्वयम्भूमा आयोजित दाह संस्कार कार्यक्रममा गृहमन्त्री सुदन गुरुङ सहभागी भएका थिए भने कार्यक्रममा पुगेर उनले लामाको शव समेत बोकेका थिए। चैत्र 29 गते तारकेश्वर नगरपालिका 8 डाँडा गाउँमा लामाले चलाएको बागमती प्रदेश 02 029 प 9415 नम्बरको मोटरसाइकललाई बागमती प्रदेश 03 001 ख 1715 नम्बरको ट्रकले ठक्कर दिएको थियो। गम्भीर घाइते भएका लामाको बीएनबी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। जापानमा रहेकी उनकी पत्नी तथा परिवारका सदस्य नेपाल आइपुग्नु ढिला भएको कारणले पनि शुक्रबार दाह संस्कार गरिएको हो।